साधारण फोन कल, एउटा सानो गल्ती र त्यसपछि दुईजनाको ज्यान जान्छ।
ललितपुर पाटन स्थित कृष्ण मन्दिर परिसरमा चक्कु प्रहार गरी दाजुभाइको हत्या भएको छ।
यो कुनै मुभीको कथा होइन, यो नेपालकै ललितपुरमा भएको एक वास्तविक घटना हो, जसले सबैलाई स्तब्ध बनायो। पाटन दरबार स्क्वायर जस्तो शान्त, ऐतिहासिक र पर्यटकले भरिएको स्थान, जहाँ मानिसहरू घुम्न र रमाउन आउँछन्, त्यही ठाउँ एकाएक रगतले रङ्गियो। त्यो दिन सबै कुरा सामान्य थियो। दुईजना दाजुभाइ सुमित नेमाङ र सृजन नेमाङ आफ्नो दैनिकीमा व्यस्त थिए। उनीहरू झापा घर भएका भए पनि ललितपुरको इमाडोल क्षेत्रमा बस्दै आएका थिए। कसैले पनि कल्पना गरेको थिएन कि त्यो दिन उनीहरूको जीवनको अन्तिम दिन बन्नेछ। कुरा अचानक बदलियो जब एउटा सानो गल्ती भयो, एउटा रङ नम्बर कल। सुमितले त्यो दिन एउटा फोन नम्बर डायल गरे, तर त्यो नम्बर गलत थियो। फोन पुगेको थियो एक अपरिचित व्यक्ति सञ्जीव नेपालीसम्म। सुरुमा सामान्य कुरा भएको होला, तर केही सेकेन्डमै फोनमै विवाद सुरु भयो। दुईजना पूर्ण रूपमा अपरिचित मानिसहरूबीच अचानक तर्क वितर्क चर्कियो। शब्दहरू तिखा बन्दै गए, आवाजहरू चर्किँदै गए र अन्त त्यो सामान्य फोन कल एक खतरनाक झगडामा परिणत भयो। झगडा यति बढ्यो कि उनीहरूले फोनमै एक अर्कालाई भेट्ने निर्णय गरे। सायद उनीहरूले सोचेका थिए कि भेटेर कुरा सुल्झिन्छ। साँझ करिब 7:30 बजेको समय थियो जब उनीहरू पाटनको कृष्ण मन्दिर नजिकै भेटिए। त्यहाँ फेरि विवाद सुरु भयो, तर यसपटक यो केवल शब्दमा सीमित रहेन। अचानक परिस्थिति नियन्त्रण बाहिर गयो। सञ्जीव नेपाली अन्त आक्रोशित अवस्थामा थिए र एकैछिनमा उनले आफ्नो साथमा रहेको चक्कु निकाले। कुनै चेतावनी बिना उनले सुमितमाथि आक्रमण गरे। चक्कुको प्रहार यति तीव्र र निर्दय थियो कि सुमित गम्भीर रूपमा घाइते भए। त्यो दृश्य देखेर सृजन आफ्नो दाजुलाई बचाउन अघि बढे र त्यसै क्षण उनी पनि निशाना बने। उनलाई घाँटी र पेटमा गम्भीर चोट लाग्यो। त्यो क्षणमा त्यहाँ उपस्थित सबै मानिसहरू स्तब्ध थिए। कसैले सोचेको थिएन कि एउटा सानो फोन कलको विवाद यति ठुलो हिंसामा परिणत हुनेछ। घाइते दुवै दाजुभाइलाई तुरुन्तै अस्पताल पुर्याइयो, जहाँ डाक्टरहरूले उनीहरूलाई बचाउन हरसम्भव प्रयास गरे, तर दुर्भाग्यवश धेरै ढिला भइसकेको थियो। केही समयमै दुवैजनाको मृत्यु भयो। घटनापछि प्रहरी तुरुन्त सक्रिय भयो र मुख्य आरोपी सञ्जीव नेपालीलाई पक्राउ गरियो। अनुसन्धानका क्रममा उनका साथी गगन सुनारलाई पनि पक्राउ गरियो। प्रहरीले घटनामा प्रयोग भएको चक्कु, मोबाइल र अन्य प्रमाणहरू बरामद गरे र अहिले पनि यस घटनाको थप अनुसन्धान भइरहेको छ।
मासु पसल गर्ने र यसले चाहिँ पहिला पनि खुणाहरू प्रहार गरेको, छुराहरू प्रहार गरेको र अलिकति साइकोसिस टाइपको एग्रेसिभ नेचर भएको व्यक्ति चाहिँ थियो यो छुरा प्रहार गर्ने व्यक्ति भन्ने कुराहरू।
तर अब जति अनुसन्धान भए पनि दुईजनाको जीवन फर्केर आउने छैन। यो घटना केवल एउटा हत्या होइन, यो हाम्रो समाजको गहिरो समस्या झल्काउने उदाहरण हो।